अर्थात् व्याख्या अन्तर्गत विदुरजीले मैत्रेयजीलाई सोध्नुहुन्छ, हे मैत्रेय मुनि, हजुरले एउटा ज्ञान दिनुहोस्, छोरीलाई माया गर्ने दक्ष प्रजापतिले आफ्ना ज्वाइँलाई किन द्वेषभाव राखेछन्? ए ज्वाइँ त देवता समान हुन्छन्, त्यो दक्ष प्रजापतिले ज्वाइँलाई किन द्वेषभाव राखेछन्, यो ज्ञान मलाई दिनुहोस् भनेको खण्डमा चिन्ता नगर्नुहोस्, हवस् हुन्छ। ज्वाइँ ससुराको झगडा किन परेछ कुनी? यता नि पर्छ कि कतै? ए माइतीले दाइजो दिने भनेको थिए, एउटा घडे दिएनन्, पास गर्दैनन् भनेर रिसाउँछन् कि ज्वाइँ? हो, त्यस्तो नहोस्, हुनु भएन। ल हेर्नुहोस्, यहाँ दक्ष प्रजापति किन चाहिँ द्वेष राखेछन् ज्वाइँसँग? एक समयको खण्ड हो। एकपटकको खण्डमा दक्ष प्रजापति अत्यन्तै ठुलो सभा भइराखेको थियो, ठुलो सभा भइराखेको थियो। प्राचीन कालमा ठुलो ब्रह्मयज्ञ भइराखेको थियो। यज्ञ सभामा महादेव अध्यक्ष पदमा बसेर भगवान नारायणको ध्यान गरिरहनु भएको थियो। त्यस सभामा को हुनुभयो त भन्दा को आयो को गयो महादेवलाई थाहा नहुने कुरो। त्यसै बेलामा दक्ष प्रजापति आउनुभयो। दक्ष प्रजापति को थिए त भन्दा त्यहाँ भएभरिका सबैभन्दा ठुला प्रजापति। दक्ष प्रजापति आउँदा सबै उठेर सत्कार गरे। अहिले पनि कुन्नी कहाँको हुन नेताले मलाई मान गरिनस् भनेर करायो भन्ने सुनिन्थ्यो नि त। ल्याउनुहोस् त, मान खोज्दा के हुन्छ? सबैले उठेर सत्कार गरे, तर अह साम्ब सदा शिवजी उठ्नु भएन, शिवजी उठ्नु भएन। शिवजी आफ्ना ज्वाइँ हुनुहुन्थ्यो। शिवजीले के गर्नुभयो त भन्दा, मेरा तिमी ससुरा हो, तिम्रोमा घमण्ड अहङ्कार अभिमान कति छ, आज मैले मेरा ससुरालाई परीक्षा लिन्छु। कठिन समयमा भगवान्ले परीक्षा लिनुभएको हुन्छ क्या, बुझ्न सक्नु पर्दछ। शिवजी उठ्नु भएन, सबै उठेर सत्कार गरे, शिवजी उठ्नु भएन, आनन्दले नारायणको ध्यान गरेर बस्नु भएको थियो। जबकनमा शिवजी नउठिसके पछाडि दक्ष प्रजापतिलाई साह्रै रिस उठ्यो। ए तिमी त के रहेछौ, साह्रै चिन्तित रहेछौ, तिमी त साह्रै दुष्ट रहेछौ, ज्वाइँको नाममा कलङ्क रहेछौ भन्ने भयो। अब मान नपुगेपछि त्यस्तो ससुरो भयो भने आफैले मान्ने हो नि, ज्वाइँलाई ढोग्नु पर्ने भयो होइन हो। आज परीक्षा लिन लाउनु भएको थियो महादेव साम्ब सदाशिवजीले। नभइसके पछाडि दक्ष प्रजापति साह्रै चिन्तित हुनुभयो। जब दक्ष प्रजापति बोल्ने बेला आयो, भएभरिका हजारौँको उपरमा यो मेरो ज्वाइँ बनाउँदो, भाङ धतुरो खाने, नाक अर्थात् मुन्डमाला लगाउने, नाकको माला लगाउने, नाङ्गै हिँड्ने लाज शरम नभएको भनेर ज्वाइँको अपमान गर्न थाले। जहाँ आफ्नो अपमान हुन्छ त्यहाँ बस्नु हुँदैन भन्ने ज्ञानको कारणले गर्दा साम्ब सदाशिवजी त्यहाँबाट उठेर जानुभयो। अझै धेरै गाली गर्न खोजेको शिवजी नभएको हुनाले उसको मन पूर्ण भएन। अब पख ज्वाइँ भइसके पछाडि ससुरा आउँदा यो यज्ञमा म अतिथि भएको, सबैले मलाई मानेको, म प्रजापति भएको हुनाले सत्कार गर्नुपर्ने, यति गर्नु पर्दैन। रिस चाहिँ अत्यन्तै अति रिसाइसके पछाडि दक्ष प्रजापतिले घरमा यज्ञ गर्नको लागि तयारी गर्नुभयो। अब मैले शिव तिमी बिना यज्ञ गर्छु, तिमी बिना यज्ञ गर्छु भनेर लाग्नुभयो को? दक्ष प्रजापति। त्यसकारणले अहिले पनि हाम्रो गाउँ समाजमा ज्वाइँलाई यसै पनि पण्डित, ज्वाइँलाई यसै पनि ब्राह्मण मान्छन्, मान्दैनन् हो। पहिले सबै ज्वाइँले संस्कृत पढ्थे, अरू पण्डित पनि बोलाउनु पर्दैन थियो। अहिले भएभरिका ज्वाइँले केही पढ्दैन, संस्कृत पढ्न छोडे, अनि कहाँ कसलाई बोलाउने, अर्कालाई पण्डित बोलाउने। त्यो पण्डितको इज्जत मर्यादाभरि सबै ज्वाइँलाई, पण्डितलाई दिने दान पनि ज्वाइँलाई गर्छन् कि कतै होइन? देखियो, नारायण स्वरूपे अर्थात् विष्णु स्वरूपे भनेर खटिया दान गर्यो, अनि त्यो लिएर गएर अर्कालाई है व्यास स्वरूपे भनेर सङ्कल्प गर्नु पर्यो, व्यास नारायण स्वरूप भनेर अर्पण गर्ने, ज्वाइँलाई अर्पण गर्ने प्रचलन छ यता कता देखिन्छ है। त्यसै गरिसके पछाडि, त्यसो भइसके पछाडि अब ज्वाइँलाई अपमान गर्नको लागि यज्ञ आयोजना गरेछन् कसले त भन्दा दक्ष प्रजापतिले सबै भएभरि त्रिलोकका सम्पूर्ण अधिपतिहरूलाई बोलाए, देवताहरूलाई बोलाए, यक्ष गन्धर्व सबै आएका छन्, तर भोले बाबालाई निम्तै गरेनन्, स्थान पनि राखेनन्। तिम्रो उपस्थिति बिना मैले यज्ञ गर्छु भनेर अपमान गर्नको लागि यज्ञ गरे। अब भोले बाबाले के गर्नुभयो त भन्दा ससुराले पक्कै मेरो अपमान गर्न लागेको छ, त्रिनेत्री हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ, पछि के हुँदैछ, अहिले के भइराखेको छ, हिजो के भयो, सबैको ज्ञान हुने भोले बाबा। भोले बाबाले के गर्नुभयो त भन्दा ओहो मेरा ससुराले यज्ञ गरेका छन् ससुरालीमा, मैले त केही छैन, मैले त जानेको छु, तर मेरी बुढीले थाहा पाइ भने मन दुखी हुन्छ।
माइतीले आफ्नो पतिलाई हेपेको कसले सहन सक्छ? संसार खतम भयो भने आफ्नो बुढोलाई अपमान गरेको त बाबै कसैले सहन सक्दैनन्। अह सक्छन् हो, अन्धो होस् कि कानो होस् कि लङ्गडो होस् कि लुलो होस्, तेरो बुढो यस्तो छि, तेरै राम्रो छ खुबै, जस्तो भने मेरो बुढो छँदैछ भन्ने हुन्छ। त्यसकारणले भनेको छ नीतिले, हरिहर निन्दा सुनही जगाना वही पाप गौ हत्या समाना। आफ्नो पतिको र भगवानको अपमान सुन्नु पनि गौ हत्या बराबरको श्राप भोग्नु हो। तपाईँको आफ्नो पतिको बारेमा, तपाईँको आफ्नो पत्नीको बारेमा कसैले नराम्रो भन्छ भने त्यो सुन्नु पनि गौ हत्या बराबरको पाप लाग्छ। सुन्नै भएन, नराम्रो सुन्न भएन। त्यो भएर अरूको नराम्रो भन्न पनि भएन, अरूको नराम्रो भन्न पनि भएन, सुन्न पनि भएन है। राम्रो सबैको भन्न पाइयो फेरि। त्यति भइसके पछाडि भोले बाबाले सती देवीलाई, आफ्नै पत्नी देवी सतीलाई भुलाउन थाल्नुभयो। के गर्ने होला, कसो गर्ने होला, ए भगवान्, अब यसले थाहा भयो भने त बर्बाद हुन्छ। आकाश मार्गबाट देवताहरू गइराखेका छन्, प्लेनहरू चलिराखेका छन्, यताउता यताउता डुलिराखेका छन्। होइन के हो कसो पतिदेव, हेर्नुहोस् त आकाशमा ठुला यानहरू, ओहो यसमा अर्का ऋषि गएका छन्, उसका ब्रह्मर्षिहरू गएका छन्, देवर्षिहरू गएका छन्, कहाँ रहेछ भन्दा कतै होला छोडिदेऊ न, आऊ आज पासा खेलौँ भनेर सतीलाई लिएर पासा खेल्न लाउनुभयो भोले बाबा साम्ब सदाशिवजी भुलाउनको लागि। कालान्तरमा गएर भुलाउँदै हुनुहुन्थ्यो। त्यत्तिकै बेलामा नारदजी टुप्लुक्क पुग्नुभयो। नारदजीले नारायण नारायण भन्दा टुप्लुक्क पुग्नुभयो, भन्न लाउनुभयो, भोलेनाथ प्रणाम प्रणाम। नारदजी केही काम थियो कि कसो थियो कि, हामी एकछिन व्यस्त थियौँ, भइहाल्यो, केही थियो भने ठिकै छ, होइन भने भन्नुभयो। अब पक्कै पनि यिनले मेरी बुढीलाई कुरा लाउँछन्, बुढी माइत जान्छ भन्ने थाहा भयो भोले बाबा। अनि माताजी प्रणाम, हजुरको माइतीमा त्यत्रो यज्ञ भएको छ, हजुरलाई बोलाएनन्? ओहो कहाँ के भन्दा हो त नि, हजुरको पिताजीले ठुलो यज्ञ आयोजना गर्नुभएको छ, जसमा सबै हेर्नुहोस् त आकाशयानबाट सबै मार्ग प्रशस्त भएको छ, सबै देवताहरू गइराखेका छन्, हजुर पनि जानुहोस् है भनिसके पछाडि अब चिन्ता आइलाग्न थाल्यो। भोले बाबाले बटार्न लाउनु भयो, होइन बाबा पास खेलौँ ल, तिमीले के जित्यौ, त्रिशूल जित्यौ, डमरू जित्यौ, त्यसै गरेर यो शिरमा लगाएको चन्द्रमा पनि जित्यौ, सबै जित्यो भने अह बाबा हजुर मसँग जाने कि नै, हे पतिदेव हजुर पनि मसँग जाने कि नै, मेरो माइतीले मलाई किन बोलाएन भन्दा देवी हाम्रो अपमान गर्नको लागि गरिएको यज्ञ हो, नजाऊ बाबा नजाऊ, जाने होइन भन्दा होइन, मेरो माइतीले बोलाएनन् होला, बोलाए होला, कतैभन्दा चिठी नआएको होला, कठै भएर छोरीलाई त्यस्तो हुन्छ। त्यो भएर अपमान नगर्नु है, छोरीलाई चिठी पठाउनु, बोलाउनु, निन्दा गर्नु। छोरीलाई नबोलाइएको, ज्वाइँलाई नबोलाइएको यज्ञ यज्ञ नै हुँदैन है। त्यसो भइसके पछाडि होइन मेरा माइतीले मलाई चिठी पठाएकै छैन, त्यति माया गर्ने मेरो आमा। चिन्तित भइसकेर सती यज्ञमा माइतीमा जानको लागि तम तयार पनि, यदि तिमी जान्छौ भने लौ ठिकै छ, यो बैललाई लिएर जाऊ सँगै, सेवकको साथमा जाऊ, हाउस। गइन् सती। जब मामा माइतमा गएकी थिइन्, यज्ञ तयारी भएको छ, सबै भव्य छ, रमाइलो छ, आहा कति रमाइलो भएको, सबै रमेका छन्, बसेका छन् आनन्दताको साथमा। यसो हेर्दै जानुभयो, अब यज्ञमा गइसकेपछि वरिपरि घुम्नु पऱ्यो परेन, यज्ञमा चढाउने भनेर पैसा लिएर आइन्छ, अलि धेरै ठाउँ चढाउनु पर्छ भनेर यहाँ 10-12 ठाउँ चढाउनु पर्छ वरिपरि। त्यो भएर घरमा फुलेको पुष्प मात्रै भएर ल्याए भए पनि चढाउनुहोस् है, यज्ञमा पुष्प मात्रै भए पनि वरिपरि यसलाई दाहिने पारेर घुम्दै चढाउँदै चढाउँदै घुम्ने, पुष्प चढाएर दर्शन गरेर बल्ल यहाँ बस्ने। वरिपरि यज्ञ घुम्दै थिइन्। उत्तर दिशामा जाँदा भोले बाबाको स्थानै छैन। साह्रै चिन्ता आइलाग्यो, ए आमा मलाई किन नबोलाए कि? त्यतिकै खण्डमा कसले त भन्दा दक्ष प्रजापतिले, ए सती तिमी आयौ, ल ठिक छ, त्यो बौला त आएको छैन, त्यो मुन्डामाला लगाउने, भाङ धतुरो खाने, त्यसै गरेर मसानको के लगाउने भन्दा खरा नै शरीरभरि दल्ने, त्यो त आएको छैन नि, ठिकै गर्यौ तिमी आयो। अझै त्यत्रो मान्छेको अगाडि आफ्ना पतिको अपमान, यो सहन सक्दिनँ, ओहो मेरो पतिको स्थान छैन, आफ्नो पतिको अपमान गर्ने पिताको छोरी हुनु मलाई कुनै अस्तित्व छैन, म बाँचेको कुनै अर्थ छैन भनेर उत्तर दिशाको भोले बाबाको साम्ब सदाशिवजीको स्थान जहाँ हुन्छ त्यही नजिकै गएर के गर्नुभयो त भन्दा शरीर त्यत्तिकै मुर्दा बन्नुभयो। आफ्नो शरीरभित्रको तेजशक्ति तापशक्ति अग्निकुण्डमा दहन गरिदिनु भयो। कतै कतै अग्निकुण्डमा हाम फालिन् भन्ने पनि हुन्छ, आउला सुन्नुभयो होला होइन त। सतीले अग्निकुण्डमा शरीरमा पृथ्वी वायु जल तेज र ताप 5 शक्ति हुन्छ, 5 शक्तिमध्ये ताप शक्ति तापैमा लगेर सन्धिपत्र बनाइदिनु। त्यति भइसके पछाडि साह्रै चिन्तित हुनुभयो।
साह्रै चिन्तित हुनुभयो। को त भन्दा सती। सती मरिनु भन्दा आकाशवाणी भयो, भोले बाबा सतीले त देहत्याग गर्नुभयो, प्राण त्याग गर्नुभयो भनिसके पछाडि भोले बाबा धुरु धुरु रुन थाल्नुभयो। क्रोधित भएर, अति क्रोधित भएर जट्टा फ्याँक्नु भएको थियो वीरभद्र महाराज। भोले बाबा मर्जी होस् बाबु, एउटा कर्म गर। के गरौँ मर्जी होस्? तरबारसहित आयो वीरभद्र। तिमीले के कर्म गर भन्दा मेरो ससुरालीले मेरो पत्नीलाई मारे, जाऊ विध्वंस गरेर आऊ। जब कनमा वीरभद्र आदि पुरुषहरू गएर दक्ष प्रजापतिको यज्ञ विध्वंस गरे। पूषा थिए, भृगु थिए, अत्रि अङ्गिरा धेरै ऋषिहरू थिए। सबै ऋषिहरूलाई विघ्न बनाए। पूषाका दाँत छैनन्, भृगुको दारी छैन, कसैको दाँत छैन, कसैको दारी छैन, उखेल दिए। सबै गरेर विघ्न गरेर आइसके पछाडि त्यत्तिकैमा के गर्ने कसो गर्ने, त्यो दक्ष प्रजापति त मान्छेको नाममा के रहेछस् त भन्दा कलङ्क रहेछस् भनेर दक्ष प्रजापतिको पनि शरीर के गर्नुभयो, चुटाइदिएर आए, वध गरेर आए। अब जब दक्ष प्रजापतिकी पत्नीले धुरु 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 रुन थालिन्, होइन भोले बाबा होइन, हजुरले मलाई के गर्नुहोस् त भन्दा रक्षा गर्नुहोस् भनेर साम्ब सदाशिवजीको ध्यान गर्न थालिन्। कसले त भन्दा पत्नीले, दक्ष प्रजापतिकी पत्नीले। पतिले गल्ती गरे तर म विधवा हुन पुगेँ, प्रभु मेरो पतिको रक्षा गर्नुहोस् भनेर शिवजीको स्मरण गर्न थालिन्। हे प्रभु उनै शिवजीको, ओ उनै शिवजीको हातमा त्रिशूल शिरमा गङ्गा चन्द्रमाको टिको, उनै शिवजीको, ओ उनै शिवजीको
उनै शिवजीको, उनै शिवजीको हातमा त्रिशूल शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको हातमा त्रिशूल शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको हातमा त्रिशूल शिरमा गङ्गा चन्द्रमाको टिको।
त्रिशूल शिरमा गङ्गा चन्द्रमा उनै शिवजीको, उनै शिवजीको
हातमा त्रिशूल शिरमा गङ्गा चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको हातमा त्रिशूल शिरमा गङ्गा चन्द्रमाको टिको।
हरि हरि हातमा
हातमा त्रिशूल शिरमा गङ्गा चन्द्रमाको टिको। हरि हातमा त्रिशूल शिरमा गङ्गा चन्द्रमाको टिको।
हे हरि उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरु चन्द्रमाको टिको,
उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरु चन्द्रमाको टिको।
उनै
उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरु चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरु चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको कम्मरुमा डमरु चन्द्रमाको टिको। कम्मरुमा डमरु चन्द्रमाको टिको। हरि कम्मरुमा डमरु चन्द्रमाको टिको।
जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको।
जी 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 जी।
जब पत्नी धुरु धुरु रोएर भोले बाबालाई पुकार गरिसके पछाडि आशुतोष भगवान भोले तुरुन्तै जानुभयो, ए के भयो? हे प्रभु मेरो पतिलाई किन हजुरले मार्नुभयो? तिम्रा बुढाले मेरी बुढी मारे, मैले मेरा पार्षद आएर तिम्रो बुढो मारे, कुरो बराबर।
होइन प्रभु, मैले कुनै गल्ती गरेकी छैन, म हजुरको शरणमा परेकी छु, बिन्ती छ मेरो बुढोलाई बचाइदिनुहोस् भन्दा देवी तिम्रो पतिले के गरे त भन्दा पशु जस्तो कर्म गरे, चेतनशील अचेत जस्तो कर्म गरे, तसर्थ यदि यिनलाई बचाउने हो भने ठिकै छ, ल ठिकै छ। ए बाबु, जसले बलि दिनको लागि कुनै पशु लिएर राखेको छ, पशुको बलि दिन लागेको छ, त्यसको मन्टो लिएर आउनुभन्दा भेडाको मन्टो लिएर आएर दक्ष प्रजापतिको टाउकोमा जोडिदिए। आनन्दै जाति त्यो अनमत्त परेको थियो ये बुढालाई एउटा डालो घाँस हाल्दै भयो, आफूले खिर पकाएर खाएर पनि भयो, कति आनन्दै होइन त। ढलक्कै नहुनभन्दा बुढा छैनन् भन्दा नि बुढा छन्, बाँचेका छन्, म्या गर्छन्, एउटा डालो घाँस हालिदियो भयो, मिठो खा देखाइ देखाइ खान पाइयो नि त। त्यसो भइसके पछाडि अब यज्ञलाई विध्वंस गरेको यज्ञ परिपूर्ण गर्नुपर्छ भनिसके पछाडि विष्णु भगवान नारायणलाई विष्णुलाई आज्ञा दिनुभयो। विष्णु आएर यज्ञ परिपूर्ण गर्नुभयो। तत्पश्चात भोले बाबाले अति चिन्ता भएर सतीलाई काँधमा बोकेर, जो सती थिइन् जसले आफूमा भएको ताप शक्तिलाई अग्निशक्तिमा छोडिदिन् र मुर्दा लास जस्तो भएर ढलेकी थिइन्, उनलाई काँधमा बोकेर विश्व ब्रह्माण्ड परिभ्रमण गर्नुभयो शिवजीले। जहाँ जहाँ सतीदेवीका अङ्गहरू पतन भए, कामाख्या बन्यो, कहीँ कहाँ यो हाम्रो छत्रेश्वरी, छत्रेश्वरी होइन खैराबाङ हो, छत्रेश्वरी र खैराबाङ, जहाँ विभिन्न अङ्ग पतन भए, अन्तिम अङ्ग यो काँधमा कम्मर राखेर डुलाउँदिनु भयो। सतीलाई केही पनि भएन। नभइसकेपछि फेरि देवतालाई पुकार गर्न थाले। देवताले लौ ठिकै छ, झिँगा बन अर्थात् लास गलाइदिनुहोस् न गलाइदिनुहोस् भने लास गल्न पुग्यो, झिँगा लाग्न पुग्यो, जहाँ जहाँ पतन हुन पुग्यो त्यहाँ शक्तिपीठ बन्न पुगे। भोले बाबाले नजिकै जस्तै गरेर त्यो अम्बिकेश्वरी मन्दिर बन्यो धारापानी शिव धाम, छत्रेश्वरी भयो उतापट्टि भूतेश्वर महादेव, जहाँ जहाँ सती छिन् त्यहीँनिर गएर शिवजी बस्नु भएको छ है। त्यसरी भोले बाबाले सतीदेवीलाई पर्वत पर्वतमा डुलाउँदै जानुभयो, ठाउँ ठाउँमा शक्तिपीठ बन्दै गए। अब योभन्दा अगाडिको कथा भोलिको बिहानी सत्रमा हामीले हजुरहरूलाई श्रवण गराउनेछौँ। आउन सुन्दर भजनहरूमा अब नाच्ने रम्ने, केही समय रम्ने नाच्ने, अनि बल्ल हामी के गर्नेछौँ त भन्दा आजको सत्र विदाई हुनेछ। ध्वनि यन्त्र आदरणीय कलाकार ज्यूलाई अर्पण गर्न चाहन्छु। हरिओम।
धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा छ कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, ओहो दर्शन गर्न पशुपति जाम।
जय हो।
शङ्कर भोले बम बम बम, लौ शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, ओहो दर्शन गर्न पशुपति जाम। बागमती तिरैमा शिवको धाम, बागमती तिरैमा शिवको धाम, पशुपतिनाथ है क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाऊ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, शङ्कर भोले बम बम बम, हे शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाम, ओहो दर्शन गर्न पशुपति जाम।
भस्म घसेका। विराट शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउन सेती बेडी जाऊ। बम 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 हे शङ्कर भोले बम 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 लौ शङ्कर भोले बम बम बम। दर्शन गर्न सेती बेडी जाम, ओहो दर्शन गर्न सेती बेडी जाम। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाए। डमरू बजाएर नृत्य गरेका, असङ्ख्य भक्तहरू शरण परेका। बम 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 शङ्कर भोले बम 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 हे शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाम, ओहो दर्शन गर्न मोक्षे धाम जाम, ओहो दर्शन गर्न सेती बेडी जाम, ओहो दर्शन गर्न पशुपति जाम।
त्यहाँ के के हो फेरि थाहा पाउनु पर्यो मैले, कौन कता त्यहाँ लगाइदिनु कि मेसो लगाइदिनु, लोकगीत खालि लगाइदिनु। कुन कुन हो? त्यहाँ मेसो लगाइदिएपछि त्यसलाई त भोलि गर्नु पर्यो है।
हरे कृष्णजी मन पर्यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाऊ न वृन्दावन घुम्नलाई।